चाहिँ बोइलर कुखुरा है, यस्तो कालो छ। अनि कालो बोइलर पनि कालो त आउँछ है, तर पनि यो चाहिँ कोइलरै हो। यो कोइलर हो, कोको जस्तै छ नि होइन। यो कोइलर हो राइट। अब दाना पानी गर्नलाई लाइसेन्स हुन्छ, यसलाई छुट्टै राख्नुपर्छ।
हेलो नमस्ते झोरले साथीहरू, आज चाहिँ म कुखुरालाई दाना पानी दिन जाँदैछु। मेरो कुखुरा चाहिँ यही हो है। दाना पानी कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउनेछु। कुखुरा पाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि म तपाईहरुलाई बताउनेछु। त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो कुखुरा आज 23 दिनको भयो। यो लगभग आधा किलो छ होला सायद। आज दाना पानी दिनलाई ढिलो गरेको। कुखुरा चाहिँ एकदम भोकाएर बसेको छ, खानालाई एकदम हतार गरेको छ साथीहरू। त्यही भएर म पानी हाल्दा पनि जोगाइ जोगाइ गर्नु परेको छ। सबै एकै ठाउँमा झुक्किन्छ होइन, झुक्किँदाखेरि कुल्चिन सक्छ। त्यही भएर चाहिँ सानोमा कुल्च्यो भने ठुलोमा गएर प्यारालाइसिस हुन सक्छ कि होइन। त्यही भएर दाना पानी दिँदाखेरि एकदम ध्यान दिएर चाहिँ दाना पानी गर्नुपर्ने हुन्छ। कुखुराको खुट्टामा टेक्यो भने साह्रै असर पर्छ त्यसलाई है त। म अब कुखुरालाई पानी त्यो उताबाट चाहिँ राख्दै आउँछु होइन। लास्टमा यता पर्छ, सधैँ मैले उताबाट राख्ने गर्छु, पानी उताबाट दिने गर्छु। सधैँ मैले पानी यताबाट यसो दिने गर्छु है त। ल हेर्नुहोस् त, भोगाको कुखुरा यस्तो हतार गरेर आइरहेको छ कि। ल खा, पानी खा केटा हो, पानी खा केटा हो। बोइलर कुखुरा पाल्दाखेरि हामीलाई चाहिँ पोथी कुखुरा भन्दा भाले कुखुरा धेरै आछ भने होइन, धेरै छ भने त्यसले फाइदा गर्छ। किनभने भाले कुखुरा चाहिँ ठुलो हुन्छ नि त, पोथी कुखुरा चाहिँ सानो हुन्छ। त्यही भएर भाले भाले पऱ्यो भने त राम्रो हुन्छ कि। ल हेर यसो टेकेको, ए टाउको पो चिपिरहेको छ त। ल हेर्नुहोस् त, अहिले कुखुरा कस्तो विधि भोगाएर चाहिँ पानी खान्छ है। बिहान बिहान यो पानी चिसो छ, त्यही भएर मैले बिहान नदिएको। अब चाहिँ म दाना दिन्छु यो प्रत्येक भाँडामा ठुलो सानो गरेर। मेरो 23वटा भाँडा छ होइन, 23वटा भाँडामा मैले लगभग एक एक किलो पर्ने गरेर चाहिँ सबैमा हाल्छु। अहिले चाहिँ कतिवटा भने 1 2 3 4वटा, 4 3 8 9 10 11 12 12 13 14वटा रहेछ। 14 किलो जस्तो हाल्छु मैले। दाना पनि म उतैबाट दिन्छु। दाना मैले किन यताबाट दिएको भन्दा नि, कुखुरा जता पातलो बस्छ होइन त्यतैबाट दिने गर्छु कि। अनि त्यो पातलो बसेको ठाउँतिर चाहिँ खाली भयो भने अरू पनि त्यतै गएर बाक्लो हुन्छ नि त। त्यही भएर यताउता ब्यालेन्स मिलाउनु पर्छ। तपाईँ कुखुरा जता बाक्लो भएर बस्छ त्यतापट्टि चाहिँ भुइँ चाहिँ एकदम हिलो हुन्छ, सुक्खा बनाउनलाई धेरै भुट जान्छ त्यो साइडमा। त्यही भएर पातलो ठाउँबाट दाना पानी दियो भने त्यता जान्छ पहिला, अनि त्यतै दाना पानी खान्छ, त्यतै दिशा गर्छ। त्यही भएर अनि भुइँको ब्यालेन्स चाहिँ त्यसरी मिल्छ कि।
यो सानो भाँडा चाहिँ चल्लाको लागि हो, चल्ला सानो हुँदाखेरि यसमा दिने हो। त्यही भएर मैले यति आधा किलो हुँदासम्म ठाउँ ठाउँमा दिइरहेको छु। यस्तो सानो भाँडा 5-7 दिनदेखि मैले ठुलो भाँडा दिन्छु कि। तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको रोग लागेको छ कि छैन भनेर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने तपाईँले कुखुराको दिशामा याद गर्नुपर्ने हुन्छ। दिशा कस्तो गरेको छ। बोइलर कुखुराको दिशा भनेको एकदम सुक्खा हुनुपर्छ, डल्लो हुनुपर्छ। तपाईँको लोकल कुखुराले चाहिँ दिशा गर्छ नि होइन, त्यस्तै यसको पनि त्यस्तै सुक्खा दिशा हुनुपर्छ कि, अनि बल्ल तपाईँको कुखुरा स्वस्थ भएको भन्न सक्छ। ल हेर्नुहोस्, अहिले कुखुराले भोगाउँदाखेरि त्यस्तो खान हतार गरेको छ। अहिले खाना सबैले एक ब्यालेन्समा एक नास रूपमा चाहिँ खान पाएपछि आनन्दले खाइराखेका छन् होइन, कुनै पनि लडेको छैन। यो बोइलरसँग कोइलर कुखुरा पनि हालेर पाल्न सकिन्छ है साथीहरू। मैले चाहिँ यसमा 8-10 वटा लगभग 15 कतिवटा छ होइन, त्यो कोइलर कुखुरा पनि हालेको छु सँगै। कोइलर कुखुरा चाहिँ म सोत्तो पारेर समाएर देखाइदिन्छु है त, कता कता पुगेको छ है। ल आइज त। यो चाहिँ कोइलर कुखुरा है, यस्तो कालो छ। अनि कालो बोइलर पनि कालो त आउँछ है, तर पनि यो चाहिँ कोइलरै हो। म अर्को चाहिँ देखाइदिन्छु फेरि है तपाईँहरूलाई। यो कोइलर हो, लोकल जस्तै छ नि होइन त। पख्नु पख्नु नचल्दा बस। यो कोइलर हो। मेरो यो पानीको भाँडा चाहिँ 5 लिटरको भाँडा हो। मैले सधैँ 5 लिटर भाँडामा पानी दिने गर्छु। यस्तो छ यो। ल हेर्नुहोस्, खुट्टा टेकेर उसो गऱ्यो भने यस्तो प्यारालाइसिस हुन्छ। यसलाई छुट्टै राख्नुपर्छ है। मेरो दानाको गोदाम चाहिँ यहाँ छ, दाना राख्ने कोठा। दाना चाहिँ तपाईँहरूले सकभर अलग्गै कोठा बनाएर राख्नुहोस् होइन, त्यसमा तपाईँको दाना चाहिँ सेफ हुन्छ है। मेरो यता बत्ती बाल्ने सिस्टमहरू यस्तो छ साथीहरू। ल साथीहरू, कुखुरा पाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू मैले तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ जानकारी गराएको छु। यो रुल्स, यो सिस्टम, यो तरिका चाहिँ तपाईँहरूले अपनायो भने राम्रो कुखुरा हुनेछ, कुखुरा पनि राम्रो हुनेछ होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँहरूले गर्नुहोला है। हवस् त साथीहरू, आज मैले कुखुरालाई दाना पानी दिएर पनि सकिसकेको छ। कुखुराले राम्रोसँग दाना पानी खाइराखेको छ। साथीहरू, मेरो फेसबुक चेतमान राना मगर रिम्केलाई फलो गर्नुहोला र युट्युब च्यानल CSS रिम्केको भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।